नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल असार 29 गते, आज सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले देशना गर्दै आइरहेको विशेषतः बुद्ध वचन, शुद्ध वचन, बुद्धका शुद्ध वचनहरूलाई हामीले श्रवण गरेर यसलाई हृदयमा धारण गरेर बुद्ध वचन शुद्ध वचनलाई जीवनमा पालना गरेर हामीले पनि आफ्नो यो हृदयलाई शुद्ध परिशुद्ध विशुद्ध भएर यो संसारिक दुःख, यो संसारिक बन्धन, यो संसारिक भवचक्रबाट मुक्त भएर परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त हामीले भगवान बुद्धका उपदेशहरूलाई श्रवण गर्दैछौँ, हृदयमा धारण गर्दैछौँ र जीवनमा पालना पनि गर्दैछौँ। र संसारिक दुःखबाट मुक्त भएर जान चाहने जो कोहीले पनि भगवान बुद्धका ती शुद्ध विशुद्ध परिशुद्ध वचनहरूलाई श्रवण गर्दै धारण गर्दै पालन गर्नु आवश्यक छ, जरुरी छ। यस कुरालाई मनन गर्ने, चिन्तन गर्ने व्यक्तिहरूले पहिला पनि धारणा पालना गर्दै जीवन सार्थक बनाएर गए र अहिले यो समयमा पनि जसले भगवान बुद्धका उपदेशहरूलाई धारणा पालना गर्दै रहेको छ, गर्दै हुनुहुन्छ, उहाँहरूको जीवन पनि सार्थक नै छन्, सार्थक भइरहेको छ, अर्थपूर्ण भइरहेको छ। र भविष्यमा पनि भगवान बुद्धका यी उपदेशहरूलाई श्रद्धा, आस्था, गौरव राखेर धारणा पालना गर्ने व्यक्तिहरूको जीवनमा मंगलै हुन्छ, कल्याणै हुन्छ, मंगलै हुन्छ, कल्याणै हुन्छ। त यस्तै मंगलकारी कल्याणकारी उपदेशहरू जुन भगवान बुद्धले संसार उद्धारको लागि वाचन गर्नुभयो, हैन, देशना गर्नुभयो, उपदेश गर्नुभयो, महाकरुणा चित्त राखेर वसपोल तथागत भगवान शास्ताले सकल प्राणी मात्रहरूको हित सुखको लागि देशना गर्नुभयो, ती सत्य वचनहरूलाई हामीले श्रवण गर्दै आइरहेका छौँ। थुप्रै वचनहरूमध्येमा एउटा वचन आज तपाईहरूको सामुन्ने प्रस्तुत गर्न चाहे कि भगवान शास्ताले के भन्नुभएको छ त भन्दाखेरि, अहिले तिमी पहेँलो पात जस्तो छौ, अहिले तिमी पहेँलो पात जस्तो छौ, यमराज तिम्रो सामुन्ने खडा छ, तिमीसँग बाटो खर्च पनि छैन। त्यसैले यो भनाइलाई हामीले यसो स्मरण गर्ने हो भने हामी सबै चाहे धन होस्, चाहे रूप होस्, चाहे बल होस्, चाहे पद होस्, चाहे प्रतिष्ठा होस्, हामी सबै पहेँला पातहरू जस्तै हो। पहेँलो पात भनेको मतलब के हो त भन्दाखेरि अब हरियो पात भइरहेको भए त धेरै समय पनि त्यो रुखमा टिकिराख्ला, हैन? हरियो पातहरू भनेको अलिकति आयु बढी भएको भन्ने अर्थलाई पनि जनाउँछ। अब पहेँलो पात भनेको कस्तो त भन्दाखेरि उसको समय सक्यो, अब त्यो रुखबाट ऊ झर्ने बेला पनि हुन लाग्यो। कुनै पनि समयमा त्यो पहेँलो पातहरू झर्न सक्छ। एउटा सानो हावाको झोकाले पनि त्यो पहेँलो पात झर्न सक्छ, त्यो पहेँलो पात झर्न सक्छ। त्यसरी नै हाम्रो जीवन पनि पहेँलो पात जस्तै छ। कुनै पनि बेला, कुनै पनि समय, कुनै पनि स्थानमा, कुनै पनि बहानामा, कुनै पनि एउटा सानो कारणले हाम्रो जीवन पनि झर्न सक्छ, हाम्रो जीवन पनि मर्न सक्छ, हैन? हाम्रो जीवन पनि सकिन सक्छ। हामी पनि हाम्रो वरिपरि यमराज खडा भइरहेको छ। यमराज खडा छ भनेको मतलब के हो त भन्दाखेरि तपाईँ हाम्रो वरिपरि मृत्यु कुनै पनि समयमा आउन सक्छ। मृत्यु त हाम्रो आसपास तपाईँको सँगै छ। यमराज तपाईँलाई मृत्युराज हो त्यो चाहिँ। त्यो मृत्युराज त तपाईँको चारै दिशामा, चारै वरिपरि छ, अहिले नै छ तपाईँको हो। तपाईँ बसिरहनु भएको ठाउँमा यमराज पनि नजिकै छ। तपाईँ कुनै पनि बेलामा उसले च्याप्प समाउन सक्छ, कुनै पनि बेलामा, कुनै पनि बेलामा। त्यसको माने के हो त भन्दाखेरि एक दिन हामी मर्नुपर्छ भन्ने विषयलाई कहिले पनि नबिर्सनु। मर्नुपर्छ भन्ने सत्य कुरा, यो मृत्यु भनेको हो तपाईँको सत्य हो, हैन? यो सत्यलाई हामीले कहिले पनि बिर्सनुहुन्न। तर मान्छेहरू तपाईँको चाहिँ यो सत्यलाई बिर्सेर जिउँछन् क्या। मर्नुपर्छ भनेर बिर्सेर जिएर पनि जीवनको कुनै अर्थ हुन्छ? हुँदैन। मर्नुपर्छ भन्ने बिर्सेर जिउने मान्छेहरूको जीवनको कुनै अर्थै हुँदैन तपाईँ। किन भन्दाखेरि ऊ सत्यभन्दा पर उसले जीवनयापन गरिरहेको छ। मृत्यु जतिको सत्य यो संसारमा अर्को के छ र? केही छ? होइन र? त्यसैले हर क्षण, हर पल, दिन रात, बाहिर भित्र, होइन, हामी त मृत्युसँग, होइन, खेलिरहेका छौँ। उसले कुन बेला हामीलाई जित्छ र हामी मृत्यु हुनुपर्छ। अहिले हामीले मृत्युलाई जितिरहेको मात्रै हो। मृत्युसँगको खेलमा हामीले मृत्युलाई जितिरहेको मात्रै हो अहिले। जबसम्म तपाईँ मृत्युसँग जित्नुहुन्छ नि तबसम्म तपाईँ जीवित हुनुहुन्छ। जब तपाईँ मृत्युसँग हार्नुहुन्छ नि तपाईँको हो मरण हुन्छ। तर एउटा कुरा पक्का के छ त भन्दाखेरि जतिसुकै तपाईँलाई मृत्युलाई जितिरहे तापनि एक दिन त तपाईँ मृत्युसँग अवश्यमेव हार्नु नै छ, हार्नु नै पर्छ, हैन? मृत्युलाई जित्न सक्ने यो संसारमा कोही पनि छैन। किन छैन, किन नभएको होला त भन्दाखेरि यो त स्वभाव हो। स्वभाव धर्मलाई कसरी जित्ने? स्वभाव धर्म भनेको त भएरै छोड्छ तपाईँको चाहिँ। तपाईँले थोर बहुत त्यसलाई रोक्ने भन्ने कुरा त बेग्लै होला, होइन? तर चाहिँ स्वभाव धर्मलाई कसैले जित्न सक्दैन। यो भएरै छोड्छ, तारेर तर्दैन, सारेर सर्दैन। त्यो स्वभावलाई चाहिँ मारेर मर्दैन, त्यो त भएरै छोड्छ। त्यसैले मृत्यु भनेको पनि यो अनित्य संसारको स्वभाव धर्म हो। यति कुरा तपाईँ याद गर्नुहोस्। मृत्यु भनेको स्वभाव धर्म हो, यो अनित्य संसारको, यो अनित्य संसार हो। यो संसारमा तपाईँ जन्म लिइसकेपछि मृत्यु त पाउँछ पाउँछ, मृत्यु त पाउँछ पाउँछ। तपाईँले तारेर पनि तर्दैन त्यो मृत्यु, सारेर पनि सर्दैन त्यो मृत्यु, त्यो मृत्युलाई मारेर पनि मर्दैन त्यो मृत्यु। त्यो स्वभाव हो, त्यो भएरै छोड्छ। मसँग धन छ नि, म त धनले त संसार किन्छु, म यो मृत्युलाई पनि किन्छु भन्नुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। त्यो भ्रम नपाल्दा हुन्छ। तपाईसँग भएको धन दौलत मृत्युको लागि त धुलो समान पनि छैन। के किन्न सकिन्छ र तपाईँको चाहिँ, हैन? त्यसैले धन दौलत भनेको त मृत्युको लागि त तपाईँको धुलो धालो ढुङ्गा माटो भन्दा पनि अर्थ छैन त्यसको लागि त। त्यसैले तपाईँले मृत्युलाई पैसाले किन्न सक्नुहुन्न। जतिसुकै धनी भए पनि मृत्युलाई एक सेकेन्ड पनि छेक्न पनि सक्नुहुन्न, रोक्न पनि सक्नुहुन्न। मृत्युको लागि त्यो धन सम्पत्ति के अर्थ भयो र? त्यसको लागि त कुनै अर्थै छैन। होइन, ल ठिकै छ, म त धनी व्यक्ति, अब पैसाले मृत्युलाई छेक्न सक्दैन, रोक्न सक्दैन, तार्न सक्दैनौ भने मसँग बल छ नि भन्ते भन्नुहोला। बलै भए पनि तपाईँले एक मुड्की लगाएर सुमेरु पर्वत चकनाचुर पार्न सक्ने क्षमता भइकन पनि मृत्युलाई तपाईँले कसरी चकनाचुर पार्ने? मृत्युको सामुन्ने तपाईँको बल भनेको त हावा जतिको पनि छैन, हावा जतिको पनि छैन। मृत्युलाई तपाईँको बलले जित्न सक्दैन। कुनै पनि बल छैन यो संसारमा मृत्युलाई जित्ने बल, कुनै पनि बल छैन। कुनै पनि धन दौलत छैन मृत्युलाई किन्न सक्ने, कुनै पनि बल शक्ति छैन कि मृत्युलाई जित्न सक्ने। त्यसैले भगवान बुद्धले भन्नुभएको यो अनित्य संसार हो, अहिले तिमी पहेँलो पात जस्तो छौ, मृत्यु तिम्रो सामुन्ने खडा छ, तिमीसँग बाटो खर्च पनि छैन। के गर्छौ त्यस्तो बेलामा? के गर्छौ त्यस्तो बेलामा, हैन र? अब भन्ते मसँग त यो संसार मेरो मुठीमा पार्ने मसँग रूप शक्ति छ, म त संसारलाई मेरो रूप शक्तिले मैले भुतुक्कै पार्न सक्छु, संसारलाई मेरो वशमा पारेको छु मेरो रूप रङ्गले, हैन? मेरो रूप रङ्गले संसारलाई मैले आफ्नो वशमा पारेको छु भन्ने। यो मृत्युलाई पनि मैले आफ्नो रूपद्वारा यसलाई म वशमा पार्छु। सकिन्छ? कुनै अप्सराहरू रूप रङ्गमा एतदग्ग प्राप्त अप्सरा नै किन नहोस्, के त्यो अप्सराले रूप रङ्ग प्राप्त भएको त्यो अप्सराले मृत्युलाई चाहिँ आफ्नो वशमा पार्न सक्छ? यद्यपि तपाईँको चाहिँ राग द्वेष मोहमा डुबिरहने व्यक्तिहरूलाई त रूपले वशमा पार्न सकिन्छ नि, मोहित पार्न सक्छ नि त, रूप रङ्गले मान्छेहरूलाई त मोहित पार्न सक्छ नि त। त्यसैले मान्छेहरू रूप रङ्गमा भुल्छन् त, अरूलाई मोहित पार्नको निमित्त, अरूलाई आफ्नो वशमा पार्नको निमित्त, होइन? तपाईँले रूप रङ्ग यसो उसो पारेको भन्दै गर्दाखेरि पनि आखिरमा रूप रङ्ग भनेको चाहिँ तपाईँको अरूको लागि नै हो, तपाईँको लागि भन्दा तपाईँले जति रूप रङ्ग पार्नुभयो त अरूको लागि जस्तै रूप रङ्ग पार्छन् न मान्छेहरू। त्यसरी नै तपाईँको रूप रङ्गले अरूलाई त्यसरी वशमा पार्न सक्ने क्षमता होला कतिको, होइन? अप्सराहरूको होइन, तपाईँको कस्ता कस्ता ध्यानी ज्ञानी गुणीहरूलाई पनि आफ्नो वशमा पारे भन्छन्। तर कतिले त तपाईँको राजा राजा महाराजाहरूलाई आफ्नो वशमा पारेर राज्य राज्य नै आफ्नो वशमा पारेको घटनाहरू पनि छन्, कथाहरू पनि छन्। तपाईँको रूपको कारणले गर्दाखेरि रूपको पनि त्यस्तो ठुलो सामर्थ्य हुँदो रहेछ। हामीले चाहिँ विभिन्न चाहिँ होइन ऐतिहासिक कुराहरू, पौराणिक कुराहरू होइन, विगतका अतीतका विभिन्न चाहिँ धार्मिक कुराहरूलाई हामीले अगाडि सार्ने हो भने रूपकै कारणले गर्दाखेरि कति चिजहरू तहस नहस भएको, कति चिजहरू बसमा परेको हामी त्यस्तो देख्छौँ, बुझ्छौँ, होइन?
तर जतिसुकै जस्तोसुकै बसमा पारे पनि, तपाईले जतिसुकै रूपवान भयो भने पनि तपाईको चाहिँ मृत्युलाई तपाई बसमा पार्न सक्नुहुन्न। म त बसमा पार्छु भन्नुहुन्छ भने तपाई भ्रममा हुनुहुन्छ। त्यो भ्रमले सत्य लुक्दैन, सत्यलाई जित्दैन। त्यसैले रूपवान जतिसुकै रूपवानहरू पनि के हुनुपर्छ, एक दिन मृत्यु सामुन्ने हार्नुपर्छ, हैन? मृत्युलाई स्वीकार्नै पर्छ। किन? त्यो त स्वभाव धर्म हो नि त, हैन? रूपमा पनि मृत्यु छ, धनमा पनि मृत्यु, त्यो पनि सकिन्छ, हैन? तपाईको बलमा पनि मृत्यु छ। यहाँनिर मृत्यु भनेको अनित्यता त हो नि, सबैमा हुन्छ त्यो, नहुने भन्ने हुँदै हुँदैन तपाईँको चाहिँ, हैन? रूप भनेको पनि कति नै रहन्छ र, एकचोटि बिरामी भयो भने तपाईँमा भएको रूपहरू सबै खत्तम, हैन? एकचोटि तपाईँ अस्वस्थ हुनुभयो भने तपाईँसँग भएको बल शक्तिहरू पनि सब खत्तम, हैन? धन सम्पत्ति भनेको पनि एकचोटि तपाईँको चाहिँ जिन्दगीमा त्यस्तै त्यही परिस्थिति आयो भने, रोग शोक भय अन्तराय विभिन्न विघ्न बाधा आयो भने धन सम्पत्ति पो खत्तम, सदा सर्वदा रहिरहँदैनन्। रहिरहन्छ त? रहिरहँदैन। ल भन्थे मसँग त पद प्रतिष्ठा यश हैन कृति यस्ता चिजहरू त मसँग छ नि, संसारलाई आफ्नो पाउमा कुल्चिन सक्ने यश कृतिहरू छ, पद प्रतिष्ठा छ मसँग, हैन? म त सर्वशक्तिमान पो हो त, पद छैन कि प्रतिष्ठा छैन कि यश छैन कि कृति छैन कि बाबा, संसार आफ्नो पाउमा राखेर जिउन सक्ने व्यक्ति हो म। त्यसैले यो मृत्युलाई पनि मैले पाउमा कुल्चेर राखिदिन्छु भन्थे भनेर कसैले भन्छन् भने त्यो पनि भ्रम, त्यो पनि मिथ्या, त्यो पनि गलत, हैन? त्यो त भन्ने कुरा मात्र हो नि त। जतिसुकै सर्वशक्तिमान पद प्रतिष्ठामा सम्पन्न भए तापनि राजा महाराजा चक्रवर्ती सम्राट संसारलाई एक छत्र राज गरेको हैन सम्राट चक्रवर्ती राजा नै किन नहोस्, के मृत्यु नभइकन सदा सर्वदा यो संसारमा बाँचिरहन सक्ने कसैसँग त्यस्तो क्षमता हुन्छ? हुँदैन। अलिकति एक सेकेन्ड मात्रै तपाईले मृत्युलाई सार्छु भन्दा पनि पाउँदैन। तपाईसँग भएको पद प्रतिष्ठा यश कृतिले मृत्युलाई एक सेकेन्ड पनि तपाईले सार्न सक्नुहुन्न, एक सेकेन्ड पनि तपाईले तार्न सक्नुहुन्न। कथा त होला, विभिन्न कथाहरू होला, मृत्युलाई नै तारेको यो त्यो विभिन्न, हैन? तपाईको पद प्रतिष्ठाले त्यसलाई तार्न सक्दैन, तार्न सक्दैन। मृत्युराज तपाईको सामुन्ने खडा छ, हर क्षण हर पल। तपाई सुतिरहेको होस्, तपाई उठिरहेको होस्, तपाई बसिरहेको होस्, तपाई लेटिरहेको होस्, मृत्युराज त तपाई सामुन्ने खडा छ। समय आउने बित्तिकै उसले टपक्क टिप्छ, आयो टपक्क टिप्यो लग्यो, तारेर तर्दैन त्यो भन्छ नि त, हैन? आयो खुरुक्क टिप्यो लग्यो, कसले तार्ने? धन दौलतले तार्ने, बलशक्तिले तार्ने, रूप रङ्गले तार्ने, पद प्रतिष्ठाले तार्ने, सक्दैन, हैन? त्यसैले भगवान बुद्ध के भन्नुहुन्छ, अहिले तिमी पहेँलो पात जस्तो छौ, मृत्युराज तिम्रो सामुन्ने खडा छ, तिमीसँग बाटो खर्च पनि छैन भने त बर्बाद भएन। तपाईको चाहिँ बाटो खर्च त चाहियो नि। अब मृत्युराज त तपाईको सामुन्ने खडा छ, तपाईको समय हुने बित्तिकै उसले ल है, उसले चाहिँ तपाईलाई सूचना दिँदैन कि म आउँदैछु, तिम्रो समय यति बाँकी छ, ल के के गर्नुपर्छ गर, चाजो बाजो मिलाऊ, म त तिमीलाई लाने भएँ भनेर चाहिँ उसले तपाईलाई सूचना दिँदैन। बिना सूचना, बिना सङ्केत तपाईलाई उसले समातेर लान्छ।
अहिले तपाईँ बाँचिरहनु भएको छ होइन, मृत्युले तपाईँलाई कठालो समाएको छैन, भाग्यमानी छ तपाईँ। अहिले तपाईँ बाँचिरहनु भएको छैन, एकचोटि छातीमा यसो राख्नुहोस् त हात, तपाईँको सास फेरिरहेको छ कि छैन, फेरि मऱ्यो कि होइन र? यसो हेर्नुहोस् फेरि बाँचिरहेको छ कि छैन, त्यो पनि पक्का हुनु पर्यो नि त, होइन र? फेरि मृत्यु पनि भयो कि भएन तपाईँलाई पक्का गर्नलाई अनि गाह्रो होला। फेरि मान्छेहरू कति मरिरहेको हुन्छ नि त, मरिरहेको पनि थाहा हुँदैन नि। फेरि मान्छेहरू एउटा जीवन जिउनको लागि हजारौँ पल्ट मरिरहेको हुन्छ, तैपनि आफूलाई जीवित ठानिरहेको हुन्छ, होइन र? सास फेर्दैमा जीवित हुन्छ र? कति मान्छे त सास फेर्दै मरिरहेको पनि हुनसक्छ, त्यो बेग्लै कुरा भयो। तर के हो त भन्दाखेरि मृत्यु तपाईँको सामुन्ने खडा छ, मृत्यु तपाईँको सामुन्ने खडा छ, होइन? कुनै पनि क्षणमा, कुनै पनि क्षणमा त्यसले टपक्क टिप्न सक्छ। तपाईँसँग बाटो खर्च छैन। बाटो खर्च भनेको यो लोकबाट परलोक जाँदाखेरि, मृत्यु राजसँग जाँदै गर्दाखेरि यदि तपाईँसँग बाटो खर्च छैन भने तपाईँको बाटो सहज हुँदैन। तपाईँ बाटो खर्च छैनन् भने तपाईँले चाहे जस्तो गन्तव्य तपाईँले प्राप्त गर्न सक्नुहुन्न। सक्नुहुन्छ। तपाईँसँग कहाँ कहीँ कतै तपाईँ जाँदै गर्दाखेरि पनि तपाईँलाई बाटो खर्च चाहिन्छ कि चाहिँदैन? ल मानौ तपाईँलाई अहिले नेपालकै सन्दर्भमा हामी अब अहिले काठमाडौँबाट उपदेश गरिरहेका छौँ, काठमाडौँ ललितपुरबाट उपदेश गरिरहेका छौँ, सिद्धिपुरबाट, होइन? अब मानौ हामी अब उदाहरणको लागि हामी अब पोखरा जानु पर्यो। तपाईँलाई काठमाडौँबाट पोखरा जाँदै गर्दाखेरि या पोखराबाट काठमाडौँ आउँदै गर्दाखेरि त्यो दुई स्थान बिचको जुन चाहिँ दूरी छ नि, त्यो दूरीमा हामी यात्रा गर्छौँ। त्यो यात्रा गर्दै गर्दाखेरि हामीलाई बाटो खर्च चाहिन्छ कि चाहिँदैन? यानि कि यात्रा खर्च चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। यात्रा खर्च भयो भने त्यो यात्रा सहज हुन्छ, सरल हुन्छ। त्यो यात्रा सहज हुन्छ, सरल हुन्छ। यात्रा खर्च भएन भने कठिन हुन्छ। कहाँ कसरी कुन ठाउँमा हामी झर्नुपर्छ थाहै हुँदैन, होइन र? त्यसैले यो लोकबाट परलोक जाने पनि हाम्रो एउटा यात्रा नै हो। त्यो यात्रा गर्दै गर्दाखेरि हामीसँग बाटो खर्च चाहिन्छ। यदि तपाईँसँग बाटो खर्च छैनन् भने यो लोकबाट परलोकको यात्रा अनिश्चित हुन्छ। कहाँनिर हामी खस्नुपर्छ, कहाँनिर हामी झर्नुपर्छ, कुन अवस्थामा पुग्नुपर्छ पत्तै हुँदैन, पत्तै हुँदैन तपाईँ। त्यसैले जो व्यक्तिले यात्रा खर्च बोकेको छ त्यो व्यक्तिको यात्रा सहज हुन्छ र आफूले राखेको गन्तव्यसम्म पुग्न सकिन्छ। त्यसैले यात्रा खर्च हामीले जोगो गरिराख्नुपर्छ। मर्नु त पर्यो, नमरिकन त सुखै छैन जन्म लिइसकेपछि। तपाईँले चाहेर नचाहेर हुने हो र मृत्यु भनेको? तपाईँले चाहँदैमा मृत्यु स्वात्त आउने, तपाईँले नचाहँदैमा मृत्यु स्वात्त भाग्ने त हुँदैन त। उसको समय आयो भने त उसले त समाइहाल्छ। तपाईँसँग बाटो खर्च छैन भने त यात्रा त बर्बाद हुन्छ। त्यसैले भगवान शास्ताले हामीलाई के सिकाउनु भएको छ त भन्दा, जसरी हामी एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्दै गर्दाखेरि हामीले त्यो यात्रा सहज होस् भनेर यात्रा खर्च पनि हामी जोगो गर्छौँ, एक नम्बर, होइन? जुन गन्तव्यमा हामी पुग्ने हो त्यो गन्तव्यमा पुग्नको निमित्त हामीले यात्रा गर्नु अगावै नै हामीले चाहिँ यात्राको लागि तयारी गर्छौँ, सबै चाँजोबाजो मिलाउँछौँ। जस्तै तपाईँ काठमाडौँबाट पोखरा जानुभयो, ल पोखराबाट काठमाडौँ आउनुभयो अरे, कि जाने बेलामा मात्रै, अब आज जाने बेलामा यो समयमा जाने बेलामा मात्रै तपाईँले सर सामानहरू, खानासानाहरू, बाटो खर्चहरू सबै तपाईँले त्यहीँ जाने बेलामा मात्रै तपाईँले चाहिँ जोगो गर्नुहुन्छ कि तयारी गर्नुहुन्छ कि अरू अगाडि नै तपाईँले तयार गर्नुहुन्छ? ल भन्नुहोस् त। तयारी त अगावै हुन्छ नि त। अगावै भनेको अगाडि नै तपाईँले तयारी गर्नुहुन्छ नि त, अगाडि तपाईँ तयारी गर्नुहुन्छ नि त, हैन र? अब कति मान्छेहरूले त अब जस्तै तपाईँको मानौँ 10 गतेको लागि अब हामी यात्रा गर्छौँ भने 5 गतेदेखि, कतिले त 1 गतेदेखि, कतिले त जुन बेला चाहिँ तिथिमिति तय भयो नि त्यति बेलादेखि नै उसले चाहिँ जानको निमित्त तपाईँको चाहिँ यात्रा गर्नु अगावै नै उसले चाहिँ यात्राको लागि सबै विषयवस्तुहरू चाजोबाजो मिलाएर तयारी अवस्थामा बस्छन्, किन यात्रा गर्ने बेलामा सहज होस् भनेर। गर्छ कि गर्दैनन्? तपाईँको सबैले गर्छन् नि त्यस्तो हो। त्यसरी नै अब हामीलाई त पक्का छ नि, हामी त एक दिन यो संसार छोडेर जानुपर्छ, मरणलाई चाहिँ स्वीकार्नुपर्छ, मृत्यु राज त खडा छ, तपाईँको सामुन्ने खडा छ भनिसकेपछि त एक दिन त मर्नुपर्छ, जानुपर्छ भन्ने त निश्चित भइसक्यो नि त। अब जानै पर्छ भन्ने निश्चित भएको कुरालाई थाहा पाउने बित्तिकै त्यो जानको लागि तपाईँ अब तयारी गर्नु पर्यो कि परेन? कि तपाईँ जानै पर्दैन, कि चाहिँ तपाईँको चाहिँ लोक र परलोकको यात्रा गर्नै पर्दैन, म त मर्नै पर्दैन म त भनेर बसिरहनुहुन्छ भने त त्यो भन्नु केही पनि छैन। हेर्नुहोस्, एक दिन त्यो मृत्यु आएपछि तपाईँ पश्चातापमै पर्नुहुनेछ। अहिले त हो कि क्या हो, मर्दै मर्दैन कि क्या हो होइन भने जस्तो हुन्छ भनेपछि अब एक दिन त तपाईँलाई त्यस्तो मृत्यु हुँदैन जस्तो लागेर हुन्छ र? तपाईँलाई लागेर हुन्छ र? अहिले हाम्रो हातखुट्टा, अहिले तपाईँको हातखुट्टा हेर्नुहोस् न, मृत्यु नै हुँदैन जस्तो लाग्छ नि त, कसरी मर्छ होला यो त भने जस्तो छ कि छैन? हात खुट्टाहरू पनि बलिया नै छन्, पाखुराहरू पनि बलिया नै छन्, स्वास्थ्य पनि ठिकै छ, मन मस्तिष्क सबै ठिकै छ। यसो हेर्दाखेरि अहिलेको यो अवस्थामा हेर्दाखेरि तपाईँले चाहिँ मृत्यु होला जस्तो तपाईँलाई लाग्दैन। यो अवस्थामा हेऱ्यो भने के अरे बाँचिरहेकै छ, श्वास प्रश्वास फेरिरहेकै छ, कसरी रोक्छ होला यो त यो भन्नेसम्म जस्ता भ्रमहरू नहोला भन्न सकिँदैन नि तपाईँ हामीमा हुन्छ त्यो। तर यो संसार त अनित्य हो नि, परिवर्तनशील छ नि, एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को भनेर परिवर्तन हुँदै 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 नयाँबाट पुरानोमा, सुरुबाट अन्तमा यो त परिवर्तन भइरहेको छ त। यो किन, यो के हो त भन्दा यो स्वभाव धर्म हो। यो संसारको स्वभाव धर्मै अनित्य हो नि त। त्यो अनित्यताले त सबैलाई छुन्छ छुन्छ। त्यसैले तपाईँ अब तपाईँले अब बुझ्नु पर्यो कि एक दिन त मर्नु नै छ, छ कि छैन? तपाईँको त्यो मृत्यु भनेको चाहिँ कुन बेला कहाँ कसरी आउँछ भन्ने त्यो थाहा छैन हामीलाई। तर मर्नुपर्छ भन्ने चाहिँ थाहा छ, तर कहिले मर्ने भन्ने कुरा चाहिँ थाहा छैन। थाहा भइदिएको भए त अब तपाईँको समय छ, पख न म त 80 वर्षमा मर्छु भन्ने कुरा थाहा पाएर तपाईँ अहिले तपाईँ 40 वर्ष हुनुभयो, ए 40 वर्ष त भ्याउँछ नि भनेर तपाईँ त्यो अनुसार समय मिलाएर काम गर्न पाइयो। तर मृत्यु भनेको त थाहा हुँदैन कसैलाई। है 80 वर्षमा पनि जान सक्छ, 60 वर्षमा पनि जान सक्छ, 40 वर्षमा पनि जान सक्छ, 20 वर्षमा जान सक्छ, 10 वर्षमा जान सक्छ, 5 वर्ष, कुनै पनि बेलामा तपाईँको मृत्यु त आउन सक्छ नि त। त्यसैले यदि मृत्यु यति नै सालपछि हाम्रो मृत्यु हुन्छ भन्ने कुरा निश्चित भइदिएको भए, हामीलाई ज्ञात भइदिएको भए त्यो अनुसारको समयलाई हामीले चाहिँ म्यानेज गरेर जीवनयापन गर्न मिल्थ्यो होइन। तर मृत्यु भनेको चाहिँ निश्चित छ, समय अनिश्चित छ होइन, कहिले हो कहाँ हो। त्यसैले जुनसुकै समयमा जहाँसुकै अवस्थामा मृत्यु आउन सक्ने भएको हुनाले अहिलेको अहिले नै तपाईँले चाहिँ त्यो मृत्युलाई स्वीकार्नको निमित्त अहिले नै तपाईँ तयार भएर बस्न सक्नु पर्यो होइन र? त्यसलाई स्वीकार्न सक्ने क्षमता तपाईँमा अभिवृद्धि गराएर राख्नु पर्यो। कुनै पनि समयमा मृत्यु आयो भने हाँसी हाँसी स्वीकार्न सक्ने क्षमतावान पनि हुनु पर्यो। कुनै पनि समयमा मृत्यु आएर तपाईँको ढोका ढकढकाउन आयो भने हर्षले स्वागत गरेर उसलाई चुकल पनि खोल्न सक्नुपर्ने भयो। त्यो क्षमता त अहिले नै तपाईँमा वृद्धि गरिराख्नुपर्छ, अहिले नै वृद्धि गरेर। कुनै पनि अब कुनै पनि तपाईँहरूको यही देशना अन्तिम हुनसक्छ, भोलिको देशना सुन्न पाउला पाउला के ठेगान भन्न सकिँदैन नि।
ल, हिजोसम्म फेसबुक लाइभमा देशना सुनिरहेको मान्छे आज बिहान फेरि 8 बजे देशना सुन्नको लागि भनेर चाहिँ बेन्चमा बसेको मान्छे त श्वास रोक्यो, सुन्नै पाएन, देशना नसुनिकन जानु पर्यो भनेर भन्नु होला हैन। अब कति त तपाईँको देशना सुनेर देशना सुन्नु सकिने बित्तिकै साधुकार भनेको मान्छे त्यहीँ टुप्लुक्क ताल्यो, अन्तिम पनि हुन सक्छ नि तपाईँको यो देशना, तपाईँहरूको अन्तिम पनि हुन सक्छ। त्यसैले देशना सुन्दाखेरि चाहिँ श्रद्धा आस्था गौरव राखेर सुन्ने, के ठेगान अन्तिम होला। अन्तिम देशनालाई चाहिँ अलिकति राम्रोसँग सुनेर बुझेर पुण्य त अत्याधिक कमाएर जानु पर्यो नि त, पुण्य त कमाउनु पर्यो नि त। किन कमाउनु पर्यो त पुण्य भन्दाखेरि तपाईँको जीवनको बाटो खर्च भनेको त्यही पुण्य एउटा मात्रै हो, अरू के पनि तपाईँको बाटो खर्च भन्दैन। पुण्य मात्रै तपाईँको बाटो खर्च हो। तपाईँले जन्म र मरणको यो जुन अवधि छ, जन्म र मरणको जुन अवधिलाई नै जीवन भन्छ कि हो। त्यो जन्ममा, त्यो जीवनमा तपाईँले जुन पुण्य धर्महरू गर्नुभयो, चाहे दान गरेर होस्, चाहे शील पालन गरेर होस्, चाहे ध्यान भावना गरेर होस्, चाहे अन्य कुनै कुशल कर्म गरेर होस्, जुन तपाईँले पुण्य कमाउनु भएको छ नि, हो त्यही पुण्य तपाईँको बाटो खर्च, त्यही पुण्य तपाईँको बाटो खर्च। ए मसँग धन छ, मसँग रूप छ, मसँग पद छ, मसँग प्रतिष्ठा छ, मेरो छोरा छ, मेरो छोरी छ, मेरो चाहिँ जन छ, मेरो इष्टमित्र ज्ञाति बन्धु छ, केही पनि आउँदैन, केही पनि आउँदैन। त्यसलाई तपाईँले आफ्नो ठान्नु नै हुन्न, त्यो हुनै हुँदैन हाम्रो। यद्यपि म मेरो हाम्रो भनिरहेको होला, त्यो त व्यवहार गर्नुको निमित्त संसारमा दुई चार दिन जिउँदाखेरि त्यो पहिचानको लागि व्यवहार गर्नुको लागि मात्र तपाईँले म मेरो भन्ने हो, होइन? वास्तवमा तपाईँको म भन्ने मेरो भन्ने यो संसारमा छँदै छैन। व्यवहार गर्नलाई म मेरो भन्ने बेग्लै कुरा हो। त्यसैले तपाईँले म मेरो भनिरहेको छ भने तपाईँले त्यो व्यवहारको लागि, त्यो पहिचानको लागि मात्रै भन्नुहोस्। साँच्चैकै मेरै हो, मै हुँ भन्ने कुरा चाहिँ कहिले पनि नगर्नुहोस्। किनभने मेरै हो, मै हुँ भन्नेले गर्दाखेरि तपाईँमा अभिमान चढ्छ, त्यो अभिमानले तपाईँलाई खाल्टोमा पुर्याइदिन्छ। जति जति तपाईँले अभिमान गर्नुहुन्छ नि, त्यति त्यति तपाईँले आफ्नो जीवन गार्नको निमित्त आफैले खाल्टो खनिरहेको हो। त्यो कसैले अरूले तपाईँलाई खाल्टो त्यो पुर्नको निमित्त तपाईँले खाल्टो खन्नु परेन। जो अभिमानी छ नि, उसकै अभिमानले उसलाई अभिमानको खाल्टोमा उसैलाई पुर्छ, उसलाई त्यही उसकै अभिमानले उसलाई त्यही अभिमानको खाल्टोमा पुर्छ। अरू कसैले त्यसलाई खाल्टोमा पुर्नु पनि परेन, अरू कसैले उसलाई चाहिँ खाल्टोमा झार्नु पनि पर्दैन। तपाईँको उसकै त्यो अभिमानले उसलाई त्यहाँ पुर्याउँछ। अनि त्यो खाल्टोमा पुरिसकेपछि अब अहो भएन बा भनेर त्यहाँ पश्चाताप गरेर भ्याउँदैन, होइन? भ्याउँदैन नि, कहाँ भ्याउँछ तपाईँको चाहिँ। अब भनभटभटी पोलिरहेको अग्निमा झरिसकेपछि त्यो खाल्टोबाट तपाईँको चाहिँ कसरी उम्किने? पोलेको पोलै, पोलेको पोलै। त्यसैले तपाईँको जीवनको बाटो खर्च भनेको तपाईँले जन्म मृत्युको त्यो समय अवधिमा जुन जीवन छ, त्यो जीवनमा तपाईँले कुशल कर्म गरेर कमाउनु भएको पुण्य मात्रै तपाईँको बाटो खर्च हो, तपाईँको बाटो खर्च हो। तपाईँले कमाउनु भएको धन सम्पत्ति मेरो बाटो खर्च लिएर जान्छु भनेर पाउँदैन, होइन? मसँग रूप शक्ति थियो, पद प्रतिष्ठा थियो, त्यो पनि तपाईँको बाटो खर्च हुँदैन। तपाईँको छोरा छ, तपाईँको छोरी छ, इष्टमित्र ज्ञाति बन्धु छ, त्यसलाई म बाटो खर्च बनाउँछु, त्यो पनि हुँदैन। किन हुँदैन? मृत्युपछि त त्यो सबै चाहिँ माटो समान हुन्छ तपाईँको चाहिँ। अहिले पो तपाईँको श्वास फेरिरहेको छ र तपाईँको धन दौलत भनेर म मेरो भन्न पाइरहेको हो नि त। तपाईँको श्वास रोकियोस् त, तपाईँसँग भएको धन दौलत सबै माटो समान हुन्छ। तपाईँको लागि कहाँ के आउँछ तपाईँको लागि? त्यो धनले तपाईँलाई चाहिँ के सुगति निर्वाण पुर्याइदिन्छ त? यही छोड्नुपर्छ नि त तपाईँको चाहिँ।
त्यो धन सम्पत्ति त यहीँ छोडेर जानुपर्छ। इष्ट मित्र ज्ञाति बन्धु छोरा छोरीहरू छन् नि भन्थे मेरो। तपाईँ मृत्यु हुँदाखेरि तपाईँको छोराछोरीले तपाईँलाई बचाउन सक्छ? सक्दैन। कि तपाईँका छोराछोरीहरू मृत्यु पश्चात तपाईँको पछि पछि लागेर आउँछ? आउँदैन। आउन मिल्छ होला? मिल्दैन। जान मिल्छ होला? जान पनि मिल्दैन, आउन पनि मिल्दैन, तान्न पनि मिल्दैन, हैन, तपाईँको समाउन पनि मिल्दैन। याद गर्नुहोस्, तपाईँ अन्तिममा एक दिन तपाईँको चाहिँ यो संसारमा म मेरो भन्दै गर्दाखेरि जस्तो सुकै छोरा छोरी नाता कुता इष्ट मित्र ज्ञाति बन्धु धन दौलत रूप पद प्रतिष्ठा जसुकै भए पनि अन्तिम क्षणमा ती सम्पूर्ण सांसारिक विषयवस्तुहरू तपाईँबाट टाढिनेछन्। तपाईँ त्यति बेला एक्लो हुनुहुनेछ। जस्तो सुकै धनवान व्यक्ति पनि एक दिन त एक्लो नै हुन्छ नै। जस्तो सुकै पद प्रतिष्ठा यस आराम भएको व्यक्ति नै किन नहोस्, एक दिन त एक्लो हुनु नै छ। एक्लै हुन्छ तपाईँ एक दिन, हैन? जस्तो सुकै तपाईँको पद प्रतिष्ठा, शक्ति, रूप, धन दौलत जसुकै होस् न, एक दिन त तपाईँ एक्लै हुन्छ के। किन मृत्युको यात्रा भनेको एक्लै गर्छ, त्यहाँ हुलदङ्गा हुनु हुँदैन। र मृत्युलाई हैन हुलदङ्गाले के फरक पनि त पार्दैन। तर संसारमा हामी एक्लै जानुपर्छ, एक दिन त एक्लै हुन्छ, हैन? त्यो एक्लोपनलाई पूर्णको निमित्त नै हामीले चाहिँ पुण्य भनेको कमाइराख्नु पर्ने हो। वास्तवमा त्यो एक्लोपनलाई परिपूर्ति गर्नको निमित्त नै हामीलाई पुण्य चाहिने हो। किन त भन्दाखेरि जहाँ कसैले तपाईलाई साथ दिन सक्दैन नि, जहाँ कसैले तपाईलाई हात दिन सक्दैन नि, त्यहाँ तपाईँको पुण्यले तपाईँलाई साथ दिन आउँछ, तपाईँलाई हात दिन आउँछ। म छु नि, म छु नि भनेर त्यो पुण्यले हात दिन आउँछ, हैन? त्यो पुण्य तपाईँ झर्न लाग्दाखेरि त्यो पुण्यले हात दिन आउँछ, ल हात समाऊ भनेर, हैन? तपाईँको हरेक पाइलामा पनि म छु नि भनेर तपाईँको पाइलै पिछेमा तपाईँको साथ दिन आउँछ। कसले? पुण्यले। त्यसैले यो संसारमा तपाईँको आफ्नो भन्ने यो संसारमा कोही छ, केही छ भने त्यो पुण्य मात्रै हो। त्यसैले भगवान बुद्धले यो लोकबाट परलोक जाँदै गर्दाखेरि बाटो खर्च चाहिन्छ, तिमीसँग बाटो खर्च पनि छैन भनेको मतलब के हो? बाटो खर्च जम्मा गर बेलामा, बेलैमा। फेरि यो बेला, यो समय पनि बित्यो भने बितेको समय फर्किँदैन नि, हैन? त्यसैले समय भएकै बेलामा तपाईँले, अहिले तिमीसँग बाटो खर्च छैन, तर बाटो खर्च चाहिन्छ, तर तिमीसँग बाटो खर्च छैन। तिम्रो कुन चाहिँ दिनमा तपाईँको जाने बेला हुन्छ भन्न सकिँदैन। त्यसैले बाटो खर्च अहिले नै कमाइराख, ढुक्क भएर बस। मृत्युराज आयो भने पनि हाँसी हाँसी जानको निमित्त ढुक्क भएर बस। त्यो कसले गर्छ त भन्दाखेरि तपाईँको मृत्यु, तपाईँको पुण्यले मात्रै त्यो हो ढुक्क पार्न सक्छ, ढुक्क पार्न सक्छ, हैन? तपाईँलाई जाने बेलामा मैले रगत पसिना बगाएर कमाएको यो धन सम्पत्ति म पोको पारेर लान्छु भन्थे, लानुस् न, लानु सक्छ, सक्छ भने लानु क्यारे। आजसम्म यो संसारमा मृत्यु भएका राजा, महाराजा, सम्राट, चक्रवर्तीहरूले पनि एक सुको पनि लगाएन। तपाईँ के लगाउनुहुन्छ, हैन? अन्तिममा त्यो धनदौलत पनि छोडेर जाने हो त हो नि। इष्टमित्र ज्ञाति बन्धुहरू पनि आए तपाईँको मसान घाटसम्म आउँछ, पानी सानी खुवाउँछ, आगो सागो लगाएर घर फर्किन्छ। कहाँ तपाईँको यात्रामा उनीहरूले हाटेमालो गर्न आउँछ? आउँदैन।
अब छोराछोरी आफैले जन्माएका छोराछोरीहरूले पनि त के गर्छ र तपाईँको झन् आगो लगाइदिन्छ तपाईँलाई, अन्तिममा त तपाईँलाई आगो लगाइदिन्छ उनीहरूले। म साथमा आउँछु, म साथमा आउँछु भनेर त्यो छोराछोरीहरू रोइ कराई गर्दाखेरि पनि न मरिरहेको मान्छेले आउन त आओ, तिमीलाई त साह्रै दुःख लाग्यो जस्तो छ, म मरेर आउन त आओ भनेर नाडे ट्याप्प समाउन आयो भने त त्यो म पनि आउँछु, मलाई पनि लग, जिन वे जिन वे भनेर रोएको मान्छे भाग्छ, कुइचा भाग कस्तो मान्छे रहेछ बा, ख्याल ख्याल गरेर पो रोएको त ल, र मलाई त हात समाउन आयो भनेर त त्यो मान्छे भाग्छ तपाईँको चाहिँ, होइन र? तर त्यसो हुँदैन, डराउनु पर्दैन। मृत्यु भइसकेको मान्छे उठेर तपाईँको हात समाउन आउँदैन, कहिले पनि आउँदैन। तपाईँको मृत्यु भइसकेपछि कहिले पनि फर्केर आउँदैन, होइन? त्यसो डराउनु पर्दैन। कोही मान्छेहरू मृत्यु लास देख्यो भने कस्तो डराउँछ नि त, किन डरायो, किन डरायो, त्यो लासमा के डारा आएको छ र, होइन? के त्यो मरेको लासले तपाईँको चाहिँ हतियार समाएर लखेटेको छ र, होइन? त्यो लास देखेपछि मान्छेहरू डराउँछन् तपाईँको, ए रातभर निद्रा लागेन, मलाई त खाने मन लागेन भनेर बस्छन्। के गर्छ र तपाईँको चाहिँ? केही गर्न सक्ने भइदिएको भए त त्यो लासले त ऊ आफैलाई उठाउँथ्यो नि, आफूलाई जीवित पार्थ्यो नि उसले, के गर्न सक्ने भइदिएको भए त, होइन? जसले आफूलाई त उठाउन सकेन भने हामीलाई के गर्न सक्छ? के पनि गर्न सक्छ। मान्छेहरू लास देख्यो भने डराउँछ। त्यो त डर, त्यो त्रास भनेको त हाम्रो मानसिकता हो। त्यो लासले हामीलाई केही पनि गर्दैन, गर्दै गर्दैन तपाईँको, गर्दै गर्दैन, होइन? तर एउटा कुरा हामीले बिर्सनु नहुने कुरा के हो, भगवान शास्ताले हामीलाई सिकाउनु भएको, अन्तिममा हामी जो कोही पनि हुने भनेको त एक्लै हो जाने। तपाईँ तथागत भगवान शास्ता त एक्लै जानुभयो, तपाईँ हाम्रो के कुरा? सालको वृक्ष, बिता सालको वृक्ष बिचमा तपाईँको चाहिँ सिंहासन, होइन, आसन लगाएर ध्यान साधनामा एकचित्त भएर भगवान शास्ता त बितेर जानु पर्यो। त्रिलोकको गुरु पनि तपाईँको एक्लै जानु पर्यो। तपाईँ हामी को हो र कसैको तपाईँको साथमा आउनुलाई, होइन? त्यत्रो भिक्षुहरू थियो, त्यत्रो भिक्षुहरू थियो, त्यत्रो उपासक उपासिकाहरू थियो, भगवानप्रति अगाध श्रद्धा राख्ने, भगवानले भनेको भए त ज्यानसम्म अर्पण गर्न सक्ने त्यस्तो श्रद्धा भएको व्यक्ति पनि अन्तिम भगवान बुद्धको चितामा कोही पनि जलेर गएन, होइन? कोही पनि साथ गएन नि त। आखिरमा भगवान बुद्ध तपाईँको चाहिँ त्यही चितामा, होइन, तपाईँको चाहिँ शान्त निन्द्रामा, होइन, जस्तो बसेर चाहिँ तपाईँ जानु पर्यो नि त, जानु पर्यो नि त तपाईँको भगवान। त्यसैले भगवान शास्ता त एक दिन त्यसरी चाहिँ तपाईँको चाहिँ बितेर जानुपर्छ। तपाईँ हामी को हो र? म त अजर अमर हुन्छु, म त सदा सर्वदा बाँच्छु भनेर यहाँ धिप्पी कसेर बस्ने तपाईँ को? तपाईँ को हो? मान्छे न हो। अनि मान्छे भएर जन्मिसकेपछि तपाईँ मर्नु परेन, जन्म लिइसकेपछि त मर्नुपर्छ भन्ने कुरालाई त ढुक्कसँग तपाईँले स्वीकार्दा पनि भयो नि त अब। किन भन्दाखेरि यो अनित्य संसार हामीले देखेकै छौँ, जन्मेका मान्छेहरू कति मरेका देखिरहेका छौँ नि त। त्यसै जान त जाने, तपाईँको जान त जाने, सबै संसारै छोडेर जाने, नाता कुता तोडेरै जाने, जान त जाने, तर जाँदै गर्दाखेरि त्यो बाटो खर्च त चाहियो नि उपासक उपासिकाहरू। बाटो खर्च नै तपाईँसँग भएन भने त तपाईँको कुन चाहिँ जुनसुकै समयमा पनि तपाईँलाई बाटोमा झार्न सक्छ नि त, तपाईँको अल्पत्र पर्न सक्छ नि त। अनि जीवनै अल्पत्र पारेर बस्ने, भूत भएर पिचास भएर, होइन, तपाईँको चाहिँ अलपत्र परेर, तपाईँको दुर्गतिमा परेर तपाईँको चाहिँ जीवनै अलपत्र पारेर बस्ने त अनि भएन नि। जीवनलाई त सुनिश्चित पारेर जिउनु पर्यो नि त, जीवनलाई सुनिश्चित पारेर जिउनु पर्यो नि त, होइन? यस्तो अवस्था सृजना होस् सबैको जीवनमा भनेरै भगवान बुद्धले के भन्नुभएको, अहिले तिमी पहेँलो पात जस्तो छौ, यमराज तिम्रो सामुन्ने खडा छ, तिमीसँग बाटो खर्च पनि छैन। कति मिठो, कति मिठो बाबा यो भनाइ, यो उहाँको बुद्ध वचनहरू, यो शुद्ध वचनहरू हुन्। त्यसैले भगवान बुद्धले हामीलाई चाहिँ एक दिन मर्नुपर्छ भन्ने कुरालाई स्मरण गर्नको निमित्त हैन, तिमी पहेँलो पात जस्तो भइसक्यौ है भनेर हामीलाई सतर्क गर्नुभएको। सतर्क हुनेहरूले त बाटो खर्च जम्मा गर्लान्, अब सतर्कै भएन भने त के बाटो खर्च जम्मा गर्ला हैन, आफ्नो कर्म भोग, अब किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले भने जस्तो, आफ्नै ढङ्ग नपुगेपछि त हो नि दुःख पाउने, हैन र, दुःख पाउने। त्यसैले एक दिन हामी त मर्नै पर्ने भयो, निश्चित भयो, तर कहिले हो थाहा छैन। जुनसुकैमा पनि, जुनसुकै समयमा पनि मृत्यु आउन सक्छ। त्यसैले अहिले तपाईँ जीवित हुनुहुन्छ भने त्यो मृत्युको लागि तयारी गर, अहिले नै मृत्युको लागि तयारी गर, हैन। तपाईँ हामी अब मृत्युको लागि तयारी नगरिकन समय खेर फाल्यौँ भने त गएको समय, बितेको समय त फर्किँदैन नि तपाईँको त। अनि मान्छेहरू आखेर आखे भनेर होइन, पकड पक भनेर बसिरहेको हुन्छ, मृत्यु च्वात्त आयो भने त सक्यो, अब के को पख, मृत्युले त तपाईँलाई च्याप्प समाइहाल्छ। त्यसैले मर्नुपर्छ भन्ने विषयलाई कहिले पनि नबिर्स। मर्नुपर्छ, म कुनै पनि क्षणमा म मर्न सक्छु। उठिरहेको बेलामा, सुतिरहेको बेलामा, हिँडिरहेको बेलामा, बसिरहेको बेलामा, दिनमा होस् कि रातमा होस् कि बाहिर होस् कि भित्र होस् कि कुनै पनि समयमा मृत्यु हुन सक्छ, कुनै पनि समयमा मृत्यु हुन सक्छ भन्ने कुरालाई कहिले पनि नबिर्स। किनभने तिम्रो चाहिँ सामान्य यमराज खडा छ, यानि कि काल तपाईँको सामुन्ने खडा छ। कुन चाहिँ बेलामा यसलाई च्याप्प समाऊ भनेर टाक पारेर बसेको हुन्छ त्यो कालले, होइन? कालले त त्यसरी त समाएर बसेको हुन्छ, च्याप्प समाउनुको निमित्त। तिमीसँग बाटो खर्च पनि छैन है, के गर्छौ, के गर्छौ र? बाटो खर्च जम्मा गर्ने नि। अब दान गरेर हुन्छ कि शील पालन गरेर हुन्छ कि ध्यान भावना गरेर हुन्छ कि धर्मकर्मका अन्य कार्यहरू गरेर हुन्छ कि, तपाईँ हामीले त के गर्नु पर्यो? बाटो खर्च त जम्मा गर्नु पर्यो नि त। बेलैमा बेलैमा समय सधैँ गरेर राखेर समय बित्यो भने त सक्यो नि त, होइन? त्यसैले भगवान शास्ताले हामीलाई यो अनित्य संसारमा जन्म लिइसकेपछि बाटो खर्च जम्मा गर्नुको निमित्त हामीलाई दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने जस्ता शुद्ध परिशुद्ध कर्महरूलाई उहाँले प्रकाश पार्नु भएको छ, प्रकाश पार्नु भएको छ। त्यसैले तपाईँ हामी सबैले मर्नु पर्छ भन्ने विषयलाई चाहिँ अलिकति स्मरण गर्नुहोस्। र मर्नु त छँदैछ भन्दै गर्दाखेरि मरेर जाँदाखेरि लिएर जाने सम्पत्ति, जसलाई पुण्यरूपी सम्पत्ति भनेर भनिन्छ, त्यो पुण्यरूपी सम्पत्ति अब हामीले कसरी आर्जन गर्ने भनेर ध्यान दिएर तपाईँले ज्ञानी ध्यानी गुणी भएर तपाईँले जीवनमा यो भगवान बुद्धका यो शुद्ध वचन, बुद्ध वचनलाई सदुपयोग गर्न सकियो भने त हाम्रो जीवन धन्य हुन्छ, हाम्रो जीवन धन्य हुन्छ। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै, आजको लागि यति नै। भवतु सब्ब मङ्गलं है त। ल त अब केही उपासक उपासिकाहरूको साधु अनुमोदन पनि गरौँ है, साधु अनुमोदन पनि गरौँ। यहाँ चाहिँ हाम्रा एकजना मचा नानी महर्जन उपासिका पनि छ, आज सोमबार 29 गते हैन। तपाईको चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 1000 श्रद्धा दान, जन्मदिनको उपलक्ष्यमा परित्राण पाठ गर्नको निमित्त रु 500 श्रद्धा दान र सावित्री डंगोल उपासिकाको तर्फबाट पनि रु यो चाहिँ असार महिनाको रु 1000 श्रद्धा दान हैन, उहाँहरूको यो मचा नानी उपासिका र सावित्री डंगोल उपासिकाहरूको यो असार महिनाको चाहिँ यो मासिक सदस्यता धर्म दान त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। मचा नानी उपासिका, सावित्री डंगोल उपासिकाहरूलाई धेरै धेरै साधुवाद छ। मासिक सदस्यता धर्म दान श्रद्धा दान व्यक्त गर्नु भएकोमा, हैन र? ल उपासक उपासिकाहरू, हाम्रो यो त्रिबोधि विपश्यना ध्यान केन्द्र कार्य तपाईको निरन्तर अगाडि बढिरहेको छ। उपासक उपासिकाहरूको मासिक सदस्यता धर्मदानबाट, विभिन्न श्रद्धा दानहरूबाट नै हामीले यो ध्यान केन्द्र निर्माण गरिरहेका हौँ, हैन? तपाईहरूको साथ सहयोगले आज हामी दुई तल्ला सकाएर फिनिसिङ गरेर ध्यान शिविर सञ्चालन गर्ने, वर्षावास उतै बस्ने सम्मको व्यवस्था भइसकेको छ। यो वर्षको वर्षावास र वर्षावासभित्र हामीले ध्यान शिविरहरू पनि गर्छौँ। थुप्रै ध्यान शिविरहरू गर्ने हाम्रो योजना पनि छ है। त्यसैले तपाईहरू चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणमा सहयोग गर्ने, आर्थिक श्रद्धा दान गर्ने सम्पूर्ण मनकारी दानी दादाहरू ध्यान बस्न आउनुपर्छ। समय मिलाउनुपर्छ। समय छैन के गर्ने भनेर नबस्नुहोस्। अहिले तिमी पहेँलो पात जस्तो छौ, यमराज तिम्रो सामुन्ने खडा छ, बाटो खर्च पनि छैन। त्यसैले बाटो खर्च जमाउनुपर्छ। तपाईँको ध्यान बस्ने भनेको पनि बाटो खर्च जम्मा गर्ने हो नि त। जति सक्छ त्यति बाटो खर्च जम्मा पारिराख। ए म त भ्याउँदैन, छुया मला, वयामा, ठोयामा, अनुवनीमा, थनिवनीमा, हाँ? अनि मृत्युराज आयो भने अनि अनुवनीमा थनुवनीमा भनेर पाइयो, आसेरा लिमलानी भनेर पाइयो? पाइएन नि तपाईँको चाहिँ। त्यसैले बेलैमा हामीलाई जोडेको पुण्य भनेको हामीले सम्पादन गर्नुपर्छ। यो अग्रम बग्रम मात्रै गरेर जीवनयापन गर्ने हो भने त जीवनै अग्रम बग्रम हुन्छ तपाईँको, हैन? जीवनलाई सुनिश्चित बनाउनको निमित्त तपाईँ हामीले पुण्य त कमाउनै पर्छ, पुण्यवान त बन्नै पर्छ। हुन त हाम्रा उपासक उपासिकाहरू पुण्यवान, पुण्य सम्पादन गर्दै आइरहनु भएकै छ, हैन? सबैले चाहिँ सक्दो रूपमा दान पुण्यहरू गरेर, हैन, पुण्य धर्म त सम्पादन गरिरहनु भएकै छ, हैन? दानबाट अलिकति माथि उठेर शील पालन गर्ने, शीलबाट अलिकति माथि उठेर ध्यान भावना गर्ने, र त्यो ध्यान भावना गर्ने हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्रमा हामीले योजना बनाइरहेका छौँ। उपासक उपासिकाहरू, तपाईँहरू ध्यान बस्नको निमित्त तयार भएर बस्नुहोस्। बाटो खर्च जम्मा पार्नको निमित्त तयार भएर बस्नुहोस्। मृत्यु कुनै पनि समयमा आएको खण्डमा पनि पश्चाताप नहोस्, मैले गर्न सक्ने थियो त्यो गर्न मैले पाएन, मृत्यु हुनु पर्यो भनेर पश्चातापको चाहिँ आँसु बगाएर मर्न नपरोस्। ला मृत्यु आयो, समय हुँदाखेरि मैले यसरी ध्यान ज्ञान लिएर जानुपर्ने थियो, अब लिएर जान पाएन, मसँग अवसर थियो, उपलक्ष्यहरू थिए, हैन, कति कति समयहरू पनि थिए, मैले सदुपयोग गर्न पाइनँ भनेर पश्चातापमा परेर छाती पिटेर केही लाभ हुँदैन त्यति बेला, केही लाभ हुँदैन तपाईँको चाहिँ। त्यसैले समय छँदै दान, शील, भावनादि कुशल कर्महरू गर्दै जानुहोस् उपासक उपासिकाहरू, गर्नु पनि पर्छ, हैन? यसो भन्दै गर्दाखेरि अब हामी ध्यान शिविर पनि राख्दैछौँ, हैन? त्यो ध्यान शिविरमा तपाईँहरू पनि सक्रिय सक्रिय क्रियाशील भएर चाहिँ सहभागिता जनाएर पुण्य सञ्चय गर्नुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। अब फर्पिङ भनेको त तपाईँको चाहिँ दोस्रो बुद्ध गया हो। त्यो पहिलो बुद्ध गया तपाईँको चाहिँ इन्डियामा बोधि वृक्ष मुनि भयो, दोस्रो बुद्ध गया चाहिँ तपाईँको फर्पिङमा दोस्रो बुद्ध गया भनेर भनिन्छ महायानीहरूले, होइन र? अब हाम्रो उसमा त अब दोस्रो बुद्ध गया भनेर नभएको छ, किनभने गुरु पद्मसम्भवले त्यहाँ ज्ञान प्राप्त गर्नुभएको हुनाले चाहिँ दोस्रो बुद्ध गया भनेर पनि भनिन्छ तपाईँको चाहिँ, भन्न चाहिँ भनिन्छ, होइन? तर हुन त ध्यान बस्नु त भएकै हो। त्यो ध्यान बसेका गुफाहरू पनि छन्, होइन? त्यो ज्ञानभूमि, ध्यानभूमि, पुण्यभूमि भनेर भनिन्छ, होइन? अनि फर्पिङ भनेर पनि तपाईँको चाहिँ पुण्यभूमि भनेको फर्पिङको डाँडाहरू हो क्या।
डाँडाहरू फर्पिङ भनेर बस्ती त छ नि त त्यहाँ। अब त्यो नामले चाहिँ फर्पिङ भन्यो, त्यो फर्पिङको डाँडाहरू हुन्छ नि त। त्यो डाँडाहरू सबै तपाईँको चाहिँ हात्तीवनदेखि सबै डाँडाहरू भिरपाखाहरू सबै तपाईँको ध्यान भूमिहरू हुन् तिनीहरू चाहिँ, होइन। अनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र पनि त्यही चाहिँ फर्पिङकै डाँडामै पर्छ नि त। चोक्कामा होइन, टुप्पोमा नपरे पनि फेदमा भए पनि हाम्रो चाहिँ अलिकति डाँडामै छ त, होइन। त्यसैले चाहिँ त्यहाँ ध्यान बस्नुमा अर्कै किसिमको तपाईँको तरङ्गहरू, ऊर्जाहरू तपाईँको आउँछ, पक्कै पनि आउँछ। त्यसैले ध्यान बस्नको लागि तयार भएर बस्नु। तपाईँको मृत्यु तपाईँको सामान्य खडा छ, तपाईँसँग बाटो खर्च पनि छैन। त्यसले बाटो खर्च बेलैमा जोगाउ गर। पछि तपाईँको चाहिँ समय बित्यो भने पछुताउनु बाहेक अर्को कुनै उपाय हुँदैनन्। बाटो खर्च जोगो गर, बाटो खर्च जोगो गर, होइन। त्यसले ध्यानबाट पुण्य कमाउनु जतिको महापुण्य अर्को के हुन सक्छ, अर्को के हुन सक्छ। त्यसैले त्रिबोधि सदस्यहरू, हाम्रा उपासक उपासिकाहरू, जो कोही सदस्यहरू मात्रै होइन, जो कोही पनि, अब हुन त सारा उपासक उपासिकाहरू देशका होस् विदेशका होस्, होइन, त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणै गर्नुपर्छ भनेर चाहिँ साथ सहयोग गर्नुहुने धेरै उपासक उपासिकाहरू छन्। अझै पनि त्यत्रो बनाउनुपर्छ। आउनुहोस् न, कस्तो बनिसक्यो यसो पाइला टेक्नुहोस्, हेर्नुहोस्, होइन। आफूहरूले चाहिँ तपाईँको श्रद्धा दान गरिरहेको ध्यान केन्द्र कस्तो बनिरहेको छ, अब कति बन्नुपर्छ भन्ने कुरा आफ्नै आँखाले देख्न पाउँदाखेरि, अनुभव गर्न पाउँदाखेरि बडा विचित्रको एउटा वृत्ति उत्पन्न हुन्छ। त्यो वृत्तिले तपाईँको शारीरिक मानसिक रोगै निवारण गर्छ, शारीरिक मानसिक समस्या नै निवारण गर्दछ, तपाईँलाई आनन्द खुसी दिन्छ। त्यो खुसी बाहिर किन्न पाइँदैन, त्यो धनले किन्न पाइँदैन, रूपले किन्न पाइँदैन, तपाईँको पद प्रतिष्ठाले किन्न पाइँदैन। त्यस्तो सुख त्यस्तो हुन्छ उपासक उपासिका। ल त आजको लागि यति नै। र अरू केही चाहिँ उपासक उपासिकाहरूको यहाँ चाहिँ अनुमोदन गर्न त बाँकी छैन होला त, होइन। ल केही छ भने भोलि गरौँला। आजको लागि यति नै। भवतु सब मङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञान पुण्यको महाशिवन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पुण्य लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ सबैका वीरजन भएका ज्ञाति बन्धुहरूमा र त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणमा आर्थिक रूपमा, भौतिक रूपमा, प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा साथ सहयोग दिइरहनुभएका देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरू, मनकारी दानी दाताहरूलाई आजको यो पुण्यको आनुभावले तपाईँहरूको जीवनमा सुख शान्तिको बास होस्, तपाईँहरूको जीवनमा उन्नति प्रगति होस्, मनोहर पुरा होस्, होइन, कार्य सिद्ध होस् र मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गर्न सकोस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।